भित्र हालेर लानु कसैले पनि देख्दैन।
यो पाला खै ल्याउ त, यो चाहिँ दुधको हिसाबमा मिलाउँ है ल।
तिमी रक्सी खान्छौ ठिक छ कि, तर दुध चाहिँ रक्सीसँग साटेर खाएको मन परेन हो।
किन?
अन्त तिमी अस्ति भनेको होइन, तिम्रो बुढी चाहिँ कति साह्रो दुःख गर्छ यो दुधको लागि। राति राति जङ्गलमा घाँस काटिरहेको हुन्छ, राति आउँछ, त्यहीमाथि भात तिउन पकाएर छोराछोरीलाई तिमीलाई खुवाएर सुत्छ। फेरि बिहान भुकभुकमा उज्यालो राम्रो पनि नभइकन उठेर फेरि गाईलाई दाना पकाउनु, घाँस दिनु, गोबर सोर्नु, सफा गर्नु, त्यहाँदेखि त्यो आफ्नो हातले दुध दुहेर त्यो क्यान क्यानमा हालेर बजारमा पठाउनु। तिम्रो बुढीले त्यति दुःख गर्छ भनेपछि बुढीले त्यति दुःख गरेको चिज तिमी रक्सीसँग साटेर खान्छ? लाज लाग्दैन? दुध रक्सीसँग साटेर खान्छ, लाज लाग्दैन?
ए के को लाज हौ, के को लाज? म दुध बेचेर रक्सी खान्छु, तिमी रक्सी बेचेर दुध खान्छौ, अन्त कुरा एउटै भएन? हेर है बाला, बिजनेस आफ्नो आफ्नो छ है। तिमी रक्सी बेच्छौ, म दुध बेच्छु। यहाँ कसैले दाल चामल बेच्छ, कसैले सागसब्जी बेच्छ, कसैले जुत्ता चप्पल बेच्छ, कसैले माछा मासु बेच्छ, कसैले खाता किताब बेच्छ, कसैले रड सिमेन्ट बेच्छ, कसैले गिटी बालुवा बेच्छ, कसैले ढुङ्गा बेच्छ, कसैले माटो बेच्छ। अन्त बिजनेस आफ्नो आफ्नो होइन बाला?
तिम्रो कुरा त ठिकै हो कि, तर यो माटो बेचेको कुरा चाहिँ म पत्याएन हो।
किन?
माटो चाहिँ कुन चाहिँ दोकानमा बेच्छौ अन्त? कुन चाहिँ दोकानमा हुँदैन त अन्त।
हेर बाला, सबै चिजको दोकानै हुनुपर्छ भन्ने छैन, बुझ्यौ? यहाँ त अनलाइन बेचिदिन्छ हौ, अनलाइन। तिमी हामीलाई केही थाहा हुँदैन, अनलाइन, बुझ्यौ? ला बाला, अनलाइन भन्दा त मेरो तल्लोलाई त डल्लै दुध पो दिनु छ हौ।
ल तिमी छिटो, ल छिटो जाऊ जाऊ जाऊ, सबैजना पर्खिरहेको छ होला हो।
ला कस्तो बिर्सेछु हौ। तेरिका। ए यो दुध पनि कति कहाँ कहाँ चाहिँ बेच्नु हौ, वाक्कै लागिसक्यो मलाई त। ओ बाला सुन न हौ,
के भन्छ फेरि यो, के भयो फेरि? अब जानु नि हो।
होइन कि यो दुध चाहिँ नि घर घर बेच्नु पर्ने अरे, घर घर लानु पर्ने अरे कि। अनि तिम्रो रक्सी त घर घर पुर्याउनु पर्दैन त हौ। तिमीले घर घर रक्सी पुर्याउनु पर्दैन, सबजना लुरु लुरु तिम्रै दोकानमा आएर खान्छ त हौ। यो चाहिँ के हो?
यो चाहिँ के हो भने नि, यो दुध भनेको चाहिँ गोर्खाल्यान्ड जस्तो हो। अब अस्ति तिमी एक हप्ता दुध ल्याएन, हामी पर्ख्यो त अन्त हो। तिमी एक हप्ताले दुई हप्ता 10 दिन ल्याएन भने पनि पर्खिन्छ, किनभने त्यसको चाहिँ अल्टरनेटिभ छ नि त अन्त। त्यो दुध छैन भने हामी ब्ल्याक टी खाइहाल्छ, हामी लेमन टी खाइहाल्छ, हामी ग्रिन टी खाइहाल्छ हो। त्यो अन्त दुध पर्खिनु सक्छ नि। त्यस्तै अब गोर्खाल्यान्डको पनि त्यो डिजिएचसी भयो नि, त्यो चाहिँ ब्ल्याक टी हो। GTA 1 भयो, त्यो चाहिँ अब लेमन टी हो। GTA 2 भयो, त्यो चाहिँ अब ग्रिन टी हो। त्यो अब अल्टरनेटिभ छ भने चाहिँ पर्खिन्छ मान्छेले कि त्यो लिनु जान्दैन। त्यो गोर्खाल्यान्ड त आउँछ कि आउँदैन, त्यो पर्खेर बसिरहन्छ, हामी ब्ल्याक टी खाँदै बस्छ। त्यो चाहिँ हो, दुध चाहिँ गोर्खाल्यान्ड जस्तो हो। त्यही कारणले चाहिँ त्यो पर्खेर बस्छ मान्छेले हो। त्यो अन्त त्यसको त्यो अल्टरनेटिभ चाहिँ तिमीले घर घर पुर्याउनु पर्छ त्यो।
ए दुध चाहिँ गोर्खाल्यान्ड हो?
हो।
अनि दुध चाहिँ गोर्खाल्यान्ड हो भने रक्सी चाहिँ के हो?
त्यो रक्सी चाहिँ पेसा हो, पेसा। रक्सी चाहिँ त्यो पेसा त पर्खिँदैन नि मान्छेले। पेसा त अर्काको घरमा पुर्याउनु जान्छ, जान्दैन नि। आफू गएन भने पाउँदैन त पेसा। त्यही कारण चाहिँ यहाँ आएको रक्सी चाहिँ पेसा जस्तो हो। अब त्यो अर्कालाई लिनु पठायो भने त आधी भएर आउँछ, अन्त आफै आउनुपर्छ नि। रक्सी चाहिँ त्यस्तो हो, बुझे? लु जाऊ अब तिमी।
अनि सुन न त, मेरोमा नि यति चियापत्ती छ हो, यति चियापत्ती छ हो।
चियापत्ती।
अब मैले बिहान उमालेर खाइहालेँ त्यो चियापत्ती।
अब मलाई दिउँसो पनि खानु मन लाग्छ, अब कोही बेला साथीहरू आउँछ होइन, अनि त्यति बेला चाहिँ के गर्नु?
त्यो बिहान पकाएको चियापत्ती फेरि उमालेर खानु, उमालेर दिनु भइहाल्यो। त्यो बिहानको जस्तो मिठो त हुँदैन, तर त्यो चिया होइन जस्तो हुँदैन नि, चिया जस्तै छ नि त अन्त हो। त्यसरी दिनुपर्छ नि। त्यो चाहिँ अन्त यति हो फरक चाहिँ, नाम चाहिँ अलिक अर्को हुन्छ। त्यो बिहान पकाएको चियापत्तीलाई चाहिँ चियापत्ती 1 भन्छ, त्यो दिउँसो पकाएको चियापत्तीलाई चाहिँ चियापत्ती 2 भन्छ। त्यति हो।